नमस्कार, मेरो नाम अयुब नेपाली। आज म यहाँहरूमाझ एउटा कविता वाचन गर्न गइरहेको छु। मेरो कविताको शीर्षक छ उपन्यास जिन्दगीको। उपन्यास लेख्ने भए जिन्दगीको, उपन्यास लेख्ने भए जिन्दगीको शब्दहरू रुन थाल्छन् पोख्दै अतीतका दुखे शोकबारी। वर्तमानको मिष्टान्न भोजन भन्दा पारी कतै कुनामा थन्किरहेका हुन्छन् पानरोटीको झोल र भोक प्यासले सुकेका चटामारी। कलमले सायद नभ्याउला लेख्न, कलमले सायद नभ्याउला लेख्न, लेख्दा लेख्दै नित्रुक्कै भिज्ला कोदाली खन्दै भकारी बनेका सके सूर्य नै चिस्याउन सक्ने पसिनाले। लेख्दा लेख्दै लखतरान पर्ला रुझेर चोट खाएर हिलोमा लछारिँदै पछारिँदै असार साउनमा वर्षेका वेदनाका असिनाले। पराजयले सुशोभित होला उपन्यासका पाना, पराजयले सुशोभित होला उपन्यासका पाना, उचाल्न जिन्दगीको काँधमा सज्जित जिम्मेवारीको भार। निन्द्रालाई धोका दिएका सपनाले विपनामा जलसरी घुटु घुटु पिएका हार। साँच्चै बुझ्ला र उपन्यासका पानाले, साँच्चै बुझ्ला र उपन्यासका पानाले सानैमा बुबाको साथ अनि आमाको हात छुटेको जिन्दगीको सार। लेख्ने नै भए पनि त्यही चलिरहेको जिन्दगीलाई छापिदिए पनि हुन्छ। लेख्ने नै भए पनि त्यही चलिरहेको जिन्दगीलाई छापिदिए पनि हुन्छ। बस फेरिएका छन् त जिउने शैली, बाँकी उही सङ्घर्ष अझै पनि जारी नै छ। अक्षर खोजेर वर्षौंको आँसु र त्याग सबै जिन्दगीको उपन्यासमा फालिदिए पनि हुन्छ। यदि त्यो जिन्दगी उपन्यास बन्छ भने, यदि त्यो जिन्दगी उपन्यास बन्छ भने त्यसको शीर्षक म मेरो बा राखिदिन्थेँ। उपन्यासको साटो मदन पुरस्कार नै बालाई सुम्पिदिन्थेँ, किनभने खुसी भएको अभिनय गर्न मेरो बा अब्बल छन्। आफै हारेर मलाई जिताउन, आफै पल पल मरेर मलाई जिउने साहस दिन बा अब्बल छन्। त्यसैले त्यो जिन्दगी उपन्यास बन्छ भने त्यसको शीर्षक म मेरो बा राखिदिन्थेँ, मदन पुरस्कार नै बालाई सुम्पिदिन्थेँ, मदन पुरस्कार नै बालाई सुम्पिदिन्थेँ। धन्यवाद।